प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। आज गोरामोमो केन्द्र कार्यालय दार्जिलिङमा 13 समष्टिका सभापतिहरूको विशेष उपस्थितिमा सभा सम्पन्न भयो। सिक्किम क्रान्तिकारी मोर्चाको भातृ संगठन क्रान्तिकारी चालक मोर्चाले आगामी 27 जुलाईमा चालक दिवस पालन गर्ने। अब समाचार विस्तारमा। आज गोरामोमो केन्द्र कार्यालय दार्जिलिङमा संगठनलाई थप मजबुत तथा सुदृढीकरण गर्ने उद्देश्यले दार्जिलिङ ब्रान्च गठनपछि दार्जिलिङ शाखाका 13 समष्टिका सभापतिहरूको विशेष उपस्थितिमा एक सभा सम्पन्न भयो।
दार्जिलिङ शाखाका अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा सम्पन्न बैठकमा संगठनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ तथा पार्टीको भावी कार्यक्रमहरूबारे व्यापक रूपमा छलफल भएको थियो। सभामा शाखा अध्यक्ष अजय एडवर्ड बाहेक एमजी सुब्बा, गोरामोमो केन्द्रीय कार्यालय प्रवक्ता वाई लामा, दार्जिलिङ शाखा महासचिव सन्दीप लिम्बू अनि दार्जिलिङ शाखा प्रवक्ता प्रभास्कर ब्लोन उपस्थित रहेका थिए।
सिक्किमको सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चाको भातृ संगठन क्रान्तिकारी चालक मोर्चाले आगामी 27 जुलाईको दिन पहिलो पटक चालक दिवस पालन गर्ने भएको छ।
दक्षिण सिक्किमको नाम्ची नजिक आसाङथाङ हेलिपेडमा आयोजना हुने यस कार्यक्रममा राज्यभरिबाट 5000 भन्दा अधिक चालकहरूको उपस्थिति रहने अनुमान गरिएको छ। उक्त कार्यक्रममा एसकेएम पार्टीका अध्यक्ष तथा राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहनेछन्। एसकेएम पार्टीले चालक समुदायलाई निकै प्रेम गर्ने गर्छ भने चालकहरूले पनि एसकेएम पार्टीलाई सत्तामा ल्याउन उल्लेखनीय भूमिका निभाएको छ। क्रान्तिकारी चालक मोर्चाले सम्पूर्ण चालकहरूको हितमा पार्टी समक्ष कुल 13 बुँदे माग पेश गरेको थियो, जसमध्ये 6वटा माग सरकारमा आएको 2 महिनामै पूरा गरिदिएको, जसको आधिकारिक घोषणा पार्टी अध्यक्ष तथा मुख्यमन्त्री गोलेले आगामी चालक दिवस कार्यक्रममा गर्ने उपाध्यक्ष छुङछुङ भुटियाले बताए। सिक्किम क्रान्तिकारी चालक मोर्चाले आगामी चालक दिवसलाई एउटा पर्वकै रूपमा पालन गर्ने निर्णय गरेको छ भन्दै यसमा सबै चालक वर्ग साथै अन्यले पनि सक्रिय सहभागिता जनाइदिने मोर्चाका महासचिव राजु ठटालले आह्वान गरेका छन्।
यो चालक दिवस चाहिँ यसकारण महत्त्वपूर्ण छ जो सिक्किममा फर्स्ट टाइम हुन गइरहेको छ। अर्को कुरा चाहिँ सिक्किममा मात्र होइन, यो सारा विश्वमा अनि सारा भारत देशमा नै साथै यो पहिलोचोटि हुन गइरहेको छ है। अनि हाम्रो चालकहरू यो विषय लिएर, यो चालक दिवस लिएर धेरै उत्साहित छ। अनि यो चाहिँ एउटा हाम्रो, हामीले चाहिँ यो चाहिँ एउटा दिवस मात्र नभई एउटा चाडको रूपमा, यो एउटा फेस्टिभलको रूपमा मनाउँदैछौँ।
लगातार भइरहेको वर्षाको कारण नक्सलबारीको सतभैया क्षेत्रमा पनि डुबाउको स्थिति उत्पन्न भएको छ भने नक्सलबारी नेपाली हाई स्कुल पनि यस चपेटाबाट बाँच्न सकेन। अरिवल वर्षाले क्षेत्र जलमग्न भएपछि मानिसहरूको दैनिक जीवन खुबै कष्टकर बनेको छ। हिजो रातिदेखि लगातार परिरहेको पानीको कारण उत्तर बङ्गालका विभिन्न जिल्ला साथै सिलगढी सहर जलमग्न र जनजीवन अस्तव्यस्त भएको छ।
सडक तथा नाला पानीले भरिएको छ भने सडकहरूमा पानी भरिएकोले मानिसहरूलाई यातायातमा धेरै समस्या उठाउनु परिरहेको छ। त्यही केही इलाकाहरूमा मानिसहरूको घरभित्र पनि पानी पसेको कारण मानिसहरू घरभित्रै बन्द हुनु बाध्य भएको पनि बताइएको छ।
जीटीएको सिन्कोना बागवानी तथा कृषि विभागले रेलीपारी लोले क्लस्टर हेडका कफी कृषकहरूलाई सिँचाइको निम्ति बुधबार 52वटा पानीको ट्याङ्की र 52 बन्डल पोली पाइप प्रदान गरेको छ।
कृषकहरूलाई सहुलियत प्रदान गर्न कृषि विभागीय अधिकारी जेसन लेप्चा, सिन्कोना विभागबाट सीपी शर्मा र क्षेत्रीय मोर्चा प्रतिनिधि रुदेन सादा लेप्चा, जिल्ला समिति महासचिव पंकज छेत्री आदि उपस्थित थिए। जीटीएको यस पहल विषय स्थानीय क्षेत्रीय मोर्चा प्रतिनिधि रुदेन सादा लेप्चाले कालेबुङका कृषकहरूका निम्ति लाभकारी योजना रहेको बताएका छन् भने सरकारले दिएको सहुलियतलाई सदुपयोग गर्नुपर्ने उनले बताए। यसरी नै विभागीय अधिकारी जेसन लेप्चाले कृषकहरूलाई विभागले प्रदान गरेको सहुलियत सही ठाउँमा प्रयोग गर्नुपर्ने सुझाव राखे। कफी खेती विषय कृषकहरूलाई सहायता गर्न जुनै समयमा पनि विभाग तयार रहेको बताउँदै उनले गत वर्ष जस्तै यस वर्ष पनि कालेबुङमा प्रत्येक क्लस्टर हेडमा 20-20 हजार अतिरिक्त कफीका बिरुवाहरू प्रदान गर्ने विभागले लक्ष्य राखेको थप जानकारी दिएका छन्।
र एकदमै यहाँनिर 42 नम्बर समष्टि लोले जीपी अन्तर्गत हाम्रो लोले क्लस्टरमा चाहिँ कफी खेतीले राम्रो भविष्यमा एउटा मार्केटिङ लिन सक्छ र यहाँबाट धेरैजना कृषकहरू कर्नाटकमा गएर ट्रेनिङ गर्नुभयो। अनि त्यसको बादमा हामी लगभग 20,000देखि माथि सिडलिङहरू ल्याएर प्लान्टेसन गरेको छौँ। अनि भविष्यमा अझै पनि हाम्रो डिपार्टमेन्टबाट हामीले सिडलिङहरू पाउँछौँ र लोलेभरि अनि लोले क्लस्टरभित्र सम्पूर्ण 42 नम्बर नै पर्छ र 6वटै जीपी समावेश गरिनेछ र त्यहाँभित्र हामी बिरुवाहरू बाँडेर हामी कफी खेतीलाई अगाडि बढाउनेछौँ।
मिरिक बजार निवासी सन्तोष तिवारी शारीरिक अनि आवाजमा कला हुने एकजना उम्दा कलाकार अहिले घरी सामाजिक सञ्जालमा निकै नै चर्चित भइरहेको छ।
कुनै नाटक अथवा चलचित्रमा अभिनय नगरे तापनि अहिले सोसियल मिडिया अनि युट्युबमा सन्तोष तिवारी छाएका छन्। भोजपुरी, हिन्दी या त नेपाली भाषामा होस्, उनी यी भाषाको चलचित्रहरूका नायकहरूको अभिनय हुबहु गर्न खप्पिस छन्। अभिनय गर्ने इच्छा सानैदेखि भए तापनि विविध समस्याको कारण अभिनय गर्न सकेनन् भने अहिले हाइटेक एवं स्मार्ट मोबाइलले उनको अभिनयलाई निखार्ने काम गरिरहेको छ। सुरुमा टिकटक प्रविधि मार्फत अभिनय गरेर अघि आएका उनले अहिले घरभित्र अभिनय गरेर भिडियो बनाई फेसबुक अनि युट्युबमा हाल्छन् अनि प्रेरणा बटुल्छन्। उनी भन्छन्, एडिट गरेर मात्र होइन, रियलमा पनि म अभिनय गर्न सक्छु अनि डायलग बोल्न सक्छु। उनले हिन्दी, नेपाली अनि भोजपुरी भाषामा धेरै अभिनय गरेको भिडियो सेयर गरेका छन् अनि प्रेरणा बटुलेका छन्। केही भोजपुरी भिडियोमा अफर आयो तर समय दिन सकिन भन्दै उनले आफ्नो अभिनयको भिडियो सेयर गरेको छु, यसलाई हेरेर प्रतिक्रिया दिई सहयोग गरिदिने आग्रह गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 993333 3 401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिकमा आजदेखि मोटर हेभी भेहिकल डिपार्टमेन्ट चालु गरियो भने दार्जिलिङ जिल्लापाल दीपप्रिया पीले मिरिक महकुमा कार्यालयमा मोटर हेभी भेहिकल डिपार्टमेन्ट प्रारम्भ भएको जानकारी दिइन्।
जिल्लापाल दीपाप्रिया पी बुधबार मिरिक भ्रमणमा आएकी थिइन् भने मिरिक आउन साथ महकुमा कार्यालय पुगिन् अनि महकुमा अधिकारी अश्विनी कुमार रोय, नगर प्रशासक एलबी राई अनि अन्य सम्बन्धित अधिकारीहरूसँग वार्तालाप गर्दै महकुमा कार्यालयको जानकारी लिइन्। सञ्चार माध्यमसँगको कुराकानीमा जिल्लापाल दीपाप्रिया पीले मिरिकमा मोटर भेहिकल डिपार्टमेन्ट चालु गरिएको साथै दुईजना एमभीआई वर्तमानमा रहने बताएकी छिन्। ड्राइभिङ लाइसेन्स, प्राथमिक टेस्ट, फाइनल टेस्ट, नयाँ गाडी सम्बन्धित विविध कार्य, फिटनेस लगायत विभागले गर्नुपर्ने सबै कार्यहरू मिरिकमा नै हुने बताउँदै उनले यसबारे अधिक जानकारी दिएकी छिन्। बुधबार जिल्लापाल दीपाप्रिया पीले महकुमा कार्यालय परिसरको पीडब्ल्यूडीको जीर्ण भवनको निरीक्षण पनि गरिन् अनि मिरिक नगरपालिकाद्वारा निर्माणाधीन नयाँ कार्पेटिङ क्षेत्रको पनि भ्रमण गरिन्।
हामीलाई आएकोमा एकदमै खुसी लागेको छ, किनभने अब हामीलाई यहाँ आउनुमा चाहिँ के छ भन्दामा हामीलाई धेरै सुविधाहरू मिलेर जान्छ। अब हिजो चाहिँ हामी अब दार्जिलिङ सिलगढी जाँदाखेरि धेरै नै तकलिफ हुन्थ्यो र आज हाम्रो मिरिकमा अब यो मोटर भेहिकल डिपार्टमेन्ट आएकोमा चाहिँ हामी एकदमै खुसी छौँ र हामी एकदमै गर्व गरेको छौँ। एसडिओ सरहरूलाई, चेयरम्यान साहबहरूलाई हाम्रोबाट एकदमै आन्तरिक हृदयबाट नै उहाँहरूलाई हामी धन्यवाद गर्न चाहन्छौँ मिरिकको ट्याक्सी युनियनबाट कि उहाँहरूले यति गरिदिएकोमा हामी धेरै नै खुसी छौँ। र मिरिकमा कतिवटा असुविधाहरू जो हुँदै थियो, जो नयाँ आउनेवाला नानीहरूको लागि जो लाइसेन्स कतिवटा कुरोहरूको लागि हामी टाढो टाढो दार्जिलिङ, खरसाङ, सिलगढीतिर जानु अब नपर्ने हुँदामा उहाँहरूले यो गरिदिएकोमा चाहिँ एकदमै हामी खुसी छौँ र उहाँहरूलाई एकदमै हाम्रोबाट आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
यहाँनिर हाम्रो डिएम म्याडम आउनु भएर जुन चाहिँ मतलब इन्डिया मतलब जुन चाहिँ मोटर भेहिकल डिपार्टमेन्ट खोलिदिनु भयो, यसको निम्ति हामी मिरिकवासीको तर्फबाट उहाँलाई मतलब धेरै आभारी छौँ। र विशेष गरी हाम्रो म्युनिसिपालिटीको तर्फबाट चाहिँ एउटा कार पार्किङ मतलब पहिल्यै स्याङ्सन भएको थियो, त्यो केही कारण गर्दाखेरि मतलब रुकावट भएको थियो, त्यो पनि आज उहाँले मतलब हेर्नु भएर जग्गा भिजिट गर्नुहुन्छ। उसको बादमा त्यो पनि हामी मतलब यहाँनिर कार पार्किङ पनि स्टार्ट गर्ने पक्षमा छौँ। र आज यहाँनिर मोटर भेहिकल खोलियो र उसको बादमा धेरै मतलब यहाँनिर डिपार्टमेन्टहरू खोल्नु छ। हामीहरू डिएम म्याडमसँग रिक्वेस्ट गर्छौँ, विशेष गरी यहाँनिर फुड एन्ड सप्लाईको अफिसहरू पनि हामीलाई एउटा प्रब्लम छ, कतिवटा कुरो प्रब्लम छ, उहाँनिर बसेर एसडिओ साहबसँग, बिडिओ साहबहरूसँग बसेर यसको निम्ति हामीहरू मतलब डिएम म्याडमसँग मतलब बातचित गरेर कतिवटा पब्लिकको असुविस्ताहरू छ त्यसलाई हामी सुविस्ता पुर्याउने कोसिस गरेको हुन्छौँ। र विशेष गरी आज यहाँनिर मोटर भेहिकल मात्रै नभएर एउटा कोर्टको पनि धेरै दीर्घकालीन एउटा समस्या थियो, त्यो पनि आज यहाँनिर समाधान हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
गत 20 जुलाईका दिन निधन भएका मेजर एसपी वार्नरको धन्यवादको सेवा आज कालिम्पोङको 11 माइल स्थित निजी निवासमा सम्पन्न भयो।
स्वर्गीय मेजरकी धर्मपत्नी इभा वार्नर, दाजु आनन्द कुमार प्रधान लगायत सम्पूर्ण शोकाकुल परिवारद्वारा राखिएको धन्यवादको सेवा कार्यक्रममा यस दिन विभिन्न राजनैतिक पार्टीका प्रतिनिधिहरू, भारतीय पूर्व सैनिक, अर्धसैनिक संगठन लगायत विभिन्न सङ्घ संगठनका प्रतिनिधिहरू, 27 माउन्टेन डिभिजनका जीओसी तथा अन्य सैन्य अधिकारीहरू, आफन्त, इष्टमित्र तथा वार्नर परिवारका सम्पूर्ण शुभचिन्तकहरूको उपस्थिति रहेको थियो। ख्रिस्टीय परम्परा अनुसार आयोजित कार्यक्रमका अवधि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङपन्थीद्वारा जिल्ला संयोजक डाक्टर आरबी भुजेलद्वारा हस्ताक्षरित शोक संवेदना पत्र वार्नर परिवारलाई टक्र्याइयो भने संवेदना पत्रको पठन जिल्ला युवा संयोजक तोपदेन भोटियाले गरेका थिए। धन्यवादको कार्यक्रमपछि इभा वार्नरले यस दुखद घडीमा सहायता र सहयोग पुर्याउने सबै सबैमा धन्यवाद ज्ञापन गरेकी छिन्। यस्तै प्रकारले स्वर्गीय वार्नरका दाजु आनन्द प्रधान लगायत भानिज डेमिट्रियस तामाङले पनि सम्पूर्ण शुभचिन्तकहरूमा धन्यवाद ज्ञापन गरेका छन्।
मेरो हस्बेन्ड मेजर एसपी वार्नर, उनको निधनमा फेरि पनि मेरा जति पनि भूतपूर्व सैनिक, विशेष गरेर अध्यक्ष श्री विमल गुरुङज्यूले जति पनि सान्त्वनाको जति शब्दहरू मलाई फेरि पनि शब्दहरू बोलेर मलाई ढाडस दिनुभयो, त्यसको निम्ति म धेरै धन्यवाद।
विगत 18 वर्ष अघि अस्तित्वमा आएको अनुज्ञालय दार्जिलिङ डायलोसिस सोसियल सर्भिस सोसाइटीले प्राकृतिक आपदा, disaster risk reduction, climate change and livelihood improvement measure, agriculture अनि चाइल्ड राइट एन्ड प्रोटेक्सन विषयमा कार्य गर्दै आएको छ।
गत वर्ष 2015 देखि दार्जिलिङ, कालेबुङ अनि नर्थ सिक्किममा चाइल्ड राइट एन्ड प्रोटेक्सनमाथि कार्य सुरु गरेको गैर सरकारी यस संस्थाले वर्ष 2019 देखि जोरबङ्लो सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 1, 2 र 3 मा बाल सुरक्षा एवं अधिकारमाथि कार्य गर्दै आएको चाइल्ड प्रोटेक्सन वर्कर दर्शना राई अनि परीक्षित ठकुरीले बताएका छन्। यसै क्रममा जीपी 3 अन्तर्गत नागरीफार्म चिया कमान स्कुल गाउँका सर्वसाधारणलाई लिएर स्थानीय प्राथमिक पाठशाला भवनमा सहभागी ग्रामीण मूल्याङ्कन कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रम अन्तर्गत ग्रामीण विकास योजना, ग्रामीण दलको भागीदारी बढाउनु या ज्ञान र सुझावलाई लिनु, गाउँको समस्या चिन्हित गरेर समाधानको पहल गर्नु, ग्रामवासीको अवस्थाको जानकारी लिनु आदि मुख्य रहेको थियो। आज सम्पन्न कार्यक्रममा उल्लिखित विषयमा चर्चा हुनका साथै विवरण सङ्कलन गर्ने काम भयो। यस क्षेत्रका मानिसहरूको आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्य, पारिवारिक आदि विषयको जानकारी लिइएको थियो।
दार्जिलिङ अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीबाट यहाँ पोख्रेबुङ GP 1, 2, 3 मा बाल सुरक्षा र अधिकारको मुद्दा लिएर हामी यहाँ काम गर्दैछौँ है। अन्त यसमा चाहिँ हामीले आज यहाँनिर सहभागी ग्रामीण मूल्याङ्कन नामक एउटा प्रोग्राम गरेको थियौँ, जसमा चाहिँ यो नागरी फार्म स्कुल गाउँ प्राइमेरी स्कुलमा हामीले यहाँ आज सफलतापूर्वक यो कार्य गर्न सक्यौँ। यहाँ।
महिला एवं युवतीहरूको लैङ्गिक प्रजनन तथा स्वास्थ्य अधिकार क्षेत्रमा सन् 1949 देखि प्रशंसनीय कार्य गर्दै आइरहेको फ्यामिली प्लानिङ एसोसिएसन अफ इन्डियाको 69औं वर्ष पूर्तिको अवसरमा कालचिनीमा भव्य कार्यक्रमपछि एफपिएआई कालचिनी शाखाको पहलमा आज अलिपुरद्वार जिल्लाका विभिन्न स्कुलहरूमा डल प्ले मार्फत विद्यार्थीहरूलाई स्वास्थ्य चेतना कार्यक्रम 69औं स्थापना दिवस समारोह सम्पन्न भयो।
आज कालचिनी खण्डको गोरापारा विधानचन्द्र उच्च विद्यालय लगायत अलिपुरद्वार जिल्लाको विभिन्न स्कुल र जिल्ला प्रशासनिक कार्यालय डुवर्स कन्या बाहिर पनि स्वास्थ्य सचेतना कार्यक्रम मोबाइल वाहन मार्फत डल प्लेद्वारा गरिएको थियो। एफडीआईद्वारा आमा र बच्चाको स्वास्थ्य एवं गर्भवती महिलालाई गृह प्रसुति होइन तर संस्थागत प्रसव गर्नलाई सचेतना दिँदै आइरहेको बताउँदै 69औं वर्ष पूर्तिको अवसरमा मोबाइल वाहनमा विद्यार्थीहरूमा डल प्लेद्वारा स्वास्थ्य सचेतना गराइएको एफपीएआई सदस्य सुभाष छेत्रीले जनाएको छ।
इन्डियामा यसको 49देखि सुरु गरेर आजसम्ममा 70 वर्ष हुँदैछ। त्यसकै 70 वर्ष पुगेको खण्डमा चाहिँ यो हाम्रो एउटा अब्जर्भ गरेको मात्रै हो, एउटा मनाएको हो। अर्गनाइजेसनले सबै हेल्थ रिलेटेड कामहरू, specially child and mother health लिएर हामी काम गर्दैछौँ। बक्सा टाइगर, बक्सा जुन चाहिँ बक्सा फोर्ट छ जहाँनिर एकदमै दुर्गम क्षेत्र, त्यहाँनिर हामी सरकारसँग मिलेर हामीले एउटा बिटिआर एउटा प्रोजेक्ट चल्दैछ, जसमा कि प्रेग्नेन्ट वुमेनहरू जुन चाहिँ इन्स्टिट्युसनल डेलिभरी एक नामो निशान थिएन बक्साको, सबै होम डेलिभरीहरू हुन्थ्यो, त्यसमा आमाहरूलाई धेरै रिस्क हुन्थ्यो, नानीहरूलाई धेरै रिस्क हुन्थ्यो। र अहिले गभर्मेन्ट र फ्यामिली प्लानिङको एलायन्स एउटा उयसमा हामीले हाम्रो त्यहाँ भलिन्टियर्सहरू छ 14 जना, उहाँहरूको सपोर्टले हामीले उहाँहरूको मद्दतले अहिले 100% हामीले इन्स्टिट्युसनल डेलिभरी गराउन सक्दैछौँ। यो चाहिँ हामीले खासमा हिजो हाम्रो 23 जुलाई चाहिँ फाउन्डेसन डे, त्यसमा हामी त्यसकै पार्ट हो यो एउटा। हिजो हामीले चाहिँ एउटा ठुलो मिटिङ गरेर हामीले गभर्मेन्ट स्टेक होल्डरसँग, गभर्मेन्ट अफिसियल, नन गभर्मेन्ट अफिसियलहरूसँग बसेर एउटा ठुलो प्रोग्राम गऱ्यौँ।
एसएसबीद्वारा लगातार कारगिल विजय दिवस पालन गर्ने क्रममा आज अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ सहरको अग्रेसन भवनमा जयगाउँ वेलफेयर अर्गनाइजेसनको सहयोगितामा भव्य रूपले कारगिल विजय दिवस समारोह पालन गरियो।
आज यस अवसरमा जयगाउँका विभिन्न स्कुलहरू Saint James School, Vedvyas Nepali School, Saint Anthony School, Chinari एकाडेमीका स्कुले छात्र छात्राहरू लगायत एसएसबी सीमान्त मुख्यालय सिलगढीका ज्याज ब्यान्डले अंशग्रहण गरेका थिए भने विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए।
उक्त अवसरमा विद्यार्थीहरूले देशभक्तिमाथि स्पिच कम्पिटिसनमा अंशग्रहण गरेका थिए भने सहभागी विद्यार्थीहरूलाई पुरस्कार वितरण पनि गरिएको थियो। कार्यक्रममा मुख्य अतिथि एवं विशिष्ट अतिथिको रूपमा एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयको कमान्डेन्ट अरविन्द कुमार लगायत सहायक कमान्डेन्ट शशि शेखर सिंह, जयगाउँ इमटाटका मेजर मनोज, जयगाउँ समाजसेवी मोतीलाल मुन्द्रा, एसडी जयसवाल, जयगाउँ 2 नम्बर ग्राम पञ्चायत प्रधान फुर्बा लामा, जयगाउँ वेलफेयर अर्गनाइजेसनका सभापति मनोज महेश्वरी आदिको उपस्थिति रहेको थियो।
सीमा बल ने कारगिल विजय दिवस मनाया है। उसमें हम with Jaigaon welfare organise program आयोजन किए।
किस तरह का?
मतलब ये में क्या नाम है, उसके ऊपर में कारगिल में किस तरह से देश की रक्षा करने के लिए वे वीरगति को प्राप्त है। और उसके बाद में साथ साथ में हम लोग ने सशस्त्र सीमा बल ने क्विज कंपटीशन, उसके बाद में आपको एक डिबेट कंपटीशन रखा गया था। और साथ ही उसमें क्या नाम है आपको ये कल्चर प्रोग्राम करके ये प्रोग्राम को हम लोग ने आज अग्रसेन भवन में।
पश्चिम बङ्गालको मालदा जिल्लामा खेतमा जबरजस्ती कब्जा गरेकोमा विरोध गर्दा बदमासहरूले बाबु छोरामाथि हमला गरी गम्भीर रूपमा घाइते भएका छन्।
मानिकचक थाना अधीनस्थ नजिरपुर गाउँको यस घटनापछि इलाकामा खैलाबैला मचिएको थियो। घटनापछि स्थानीय मानिसहरूले गम्भीर रूपमा घाइते बाबु छोरालाई मालदा मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरेका छन् भने आरोपी दिनेश मण्डल एवं उसका साथीहरू विरुद्ध मानिकचक थानामा लिखित शिकायत दर्ता गरेका छन्। घटना पश्चात आरोपीहरू इलाकाबाट फरार भएका छन् भने पुलिसले घटनाको जाँच सुरु गरिसकेका छन्। पुलिस सूत्रले जनाए अनुसार घाइते द्वय 60 वर्षीय वीरेन्द्र मण्डल एवं तिनको 23 वर्षीय छोरा हेमन्त मण्डल रहेका छन्। घाइते वीरेन्द्र मण्डलले पुलिस पक्षलाई नाजिरपुर गाउँमा आफ्नो 12 कट्टाको एउटा खेत रहेको अनि त्यसै खेतमाथि लामो समयदेखि छिमेकी दिनेश मण्डल, छारेन मण्डल अनि उसका साथीहरूले जबरजस्ती कब्जा गर्ने प्रयास गरिरहेका थिए। यसै विषयमा प्रतिवाद जनाउँदा आफूहरूमाथि हमला भएको बताएका छन्।
ওই জমিতে সার ফেলেছিল।
কে ফেলেছিল?
ওই দিনেশ মণ্ডল।
আপনার জমি?
হ্যাঁ।
তারপর?
তারপরে কালকে সার উঠাচ্ছিল। হ্যাঁ, আমি বললাম যে তোমার সার আছে, তুমি সার উঠিয়ে নাও। হ্যাঁ, এই মাটি তুলবা না, তুমি সার উঠিয়ে নাও। হ্যাঁ, এই কথাটা বলতে গিয়ে বলছে মাটি সুদ্ধা উঠাবো।
आजको समाचार यति नै। बाँकी समाचारका लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।